हामी आज बिहानै पहिलो शमूएल 30 अध्यायबाट एउटा स्टोरीलाई हेर्नेछौँ। यो दाउदको घटना हो र हामी यहाँबाट फेरि एकचोटि के सिक्नेछौँ भने हिजो सिकेको जस्तै prayer according to God's will अथवा परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नु, या यसलाई अलिकति अर्कै शब्दमा भने पनि हुन्छ, प्रेयर फर गड्स will, परमेश्वरको इच्छाको लागि प्रार्थना गर्नु, परमेश्वरको इच्छा के छ भनेर प्रार्थना गर्नु है। हामी पढौँ पहिलो शमूएल 30 अध्यायको हामी 1 देखि 8 सम्म पढ्नेछौँ। तेस्रो दिन दाउद र तिनका मानिसहरू, यो मानिसहरू भनेको चाहिँ आर्मी भनेको ल, अङ्ग्रेजी बाइबलले चाहिँ डेभिड एन्ड his army भनेको छ है। यो जहाँ जहाँ मानिस भेट्छौँ हामी त्यसलाई आर्मी भनेर बुझ्नेछौँ। दाउद र तिनका मानिसहरू सिकलगमा पुगे। त्यसबेला अमालेकीहरूले दक्षिण लुटपिट गरी सिकगलमा आक्रमण गरेर त्यसलाई आगो लगाइदिएका थिए। तिनीहरूले साना ठुला दुवै परिवारका सबै स्त्रीहरूलाई नमारिकनै लगेका थिए। यिनीहरूले तिनीहरूलाई अघि अघि लाउँदै गइरहेका थिए। जब दाउद र तिनका मानिसहरू सहरमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। तब दाउद र तिनीसँग भएका मानिसहरू यानि कि आर्मीहरू यति साह्रो रोए कि तिनीहरूमा अझ रुन शक्ति नै रहेन। सबजनाले सेनाहरू रोएछन् भन्नुहोस् त है। दाउदका 5 पद, दाउदका दुवै स्वास्नी इजरायली अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। तिनीहरूका छोरा छोरीहरू लगिएका हुनाले मानिसहरूले, आर्मीहरूले भन्नुहोस् त, दाउदलाई ढुङ्गाले हान्ने धम्की दिइरहेका थिए। आफ्नै मानिसहरूले गाह्रो परिस्थितिमा उल्टै उसलाई मार्न लागिराखेको थियो। यसैले दाउद अन्यलमा परे। सबजना भन्नुहोस् त, कन्फ्युजमा परे भन्नुहोस् त। दाउदलाई कन्फ्युज भयो। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल मागे। That means उसले के गरे? अफकोर्स के गरे? प्रार्थना गरे। तिनले अहिमेलेकको छोरा पुजारी एबियातारलाई एपोत लाउने हुकुम गरे, पुजारीको ड्रेस लाउने हुकुम गरे। तब एबियातारले एपोत लगाए। अब 8मा हेर्नु होला। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ औ के म तिनीहरूलाई भेटाउन सकुला? तब यस्तो जवाफ आयो, तिनीहरूलाई खेद, तैँले तिनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्। आमेन। है, यहाँ पनि एउटा घटना छ अनि यो घटना हाम्रो आशिषको लागि राखिएको। यसमा नयाँ विश्वासीहरू या अलिकति बाइबललाई नबुझ्ने व्यक्तिहरू हुनुहुन्छ भने एउटा कुरामा कन्फ्युज नहुनु होला। दाउदका दुईटै श्रीमतीहरू भनिएको छ, दुवै स्वास्नी भनिएको छ। वास्तवमा बाइबलले 1 भन्दा 2, 2 भन्दा 3, 3 भन्दा 4 स्वास्नीको अनुमति पटक्कै दिँदैन, कहिले पनि दिँदैन। तर मान्छे आफ्नो अभिलाषामा आएर त्यो बेलामा त्यस्तो प्रकारको कार्य गर्थे। बाइबलले कहिले पनि पोलिगमी अथवा बहुविवाहलाई समर्थन गर्दैन, यो तपाईँलाई जानकारी होस्। किनभने अदनको बगैँचामा नै परमेश्वरले के भन्नुभयो? म त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। तर मान्छे पतन भए पछाडि त्यो प्रकारको चरित्र मान्छेको देख्न थाल्यो। तर नयाँ नियमले झनै यो कुरालाई अनुमति दिँदैन। तर यो अवस्थामा दाउदहरू लडाइँ गर्दा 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 एउटा ठाउँदेखि अर्को ठाउँ लडाइँ गर्दै गइरहेको बेलामा है, यहाँ एउटा सहरको नाम छ। के छ सहरको नाम? ठाउँको नाम के छ? सिकलग। सिकलग भन्ने सहरमा चाहिँ उनीहरूको को रहेछ? आफ्नो स्वास्नी, छोराछोरी, दाउदको मात्रै होइन सबै आर्मीहरूको फ्यामिली रहेछ। तर शत्रुले, अमालेकीहरू भन्ने शत्रुले उनीहरूको परिवारलाई लगिदिएको अवस्था है। आज अब यो वचन सिक्दै गर्दा अब हामीलाई के, हाम्रो त अहिले शत्रुले होइन के परिवार खोसेर लान्छ र भन्ने तपाईँलाई लाग्दै होला, तर आज पनि हाम्रो परिवारलाई शत्रुले खोज्दै गरेको हुन्छ, हाम्रो नानीहरूलाई शत्रुले खोज्दै गरेको हुन्छ। नानीहरू घरमै हुन्छ, नानीहरू ओछ्यानमै हुन्छ, नानीहरू घरमै हुन्छ, नानीहरू रुममै हुन्छ, नानीहरू छिमेकीमै हुन्छ, नानीहरू गाउँमै हुन्छ, तर उनीहरूको जीवनलाई, उनीहरूको चरित्रलाई, उनीहरूको क्यारेक्टरलाई, उनीहरूको होइन प्रेयर लाइफलाई खोसेको हुन्छ, उनीहरूको इज्जतलाई भनौँ न है, उनीहरूको के भन्छ त्यो मर्यादा भन्छ नि है, एउटा उनीहरूको प्रतिष्ठा जुन रेपुटेसनलाई है, दुईटा कुरा हुन्छ, क्यारेक्टर अनि रेपुटेसन है। अनि क्यारेक्टर तपाईँको आफ्नो चरित्र हो भने रेपुटेसन है तपाईँको प्रतिष्ठा, अरूले तपाईँको बारेमा के भन्छ है, त्यो पनि इम्पोर्टेन्ट हुन्छ, दुइटै कुरा। र आज हाम्रो परिवारमा हेऱ्यो भने हाम्रो मैले हिजो बेलुका कहाँ एउटा बर्थडेमा अचानक बर्थडे खाना बोलाएको, तर प्रभुको वचन बोल्नु पर्यो। मैले भन्दै थिएँ त्यहाँनिर हाम्रो नानीहरू कसरी अफ ट्र्याक हुन्छन् है, सही बाटोमा हेर्दै गरेको हुन्छ, तर शत्रुले उनीहरूलाई त्यो बाटोदेखि बाहिर लगिदिन्छ। अनि हाम्रो नानीहरू, मैले यहाँ दुईजना छोरीलाई भन्दै थिएँ, उमेर भन्दा बढी उनीहरू डिमान्डिङ हुने, उमेरभन्दा बढी अहिलेको वर्ल्डमा हेऱ्यो भने स्ट्रेस्ड आउट हुने है, एकदम स्ट्रेस। यो अहिलेको परिस्थितिहरूमा, अहिलेको संसारमा मान्छेमा एकदमै बढी स्ट्रेस है, छोराछोरीलाई आफ्नै स्ट्रेस, सम्बन्धहरूमा आफ्नै स्ट्रेस, रिलेसनसिपमा आफ्नै स्ट्रेस है, बाबुआमाको फाइनेन्सियल लाइफ हेऱ्यो भने आफ्नै स्ट्रेस, अनि विशेष गरी अहिलेको यो लडाइँको कारणले गर्दा एकदमै स्ट्रेस्ड अवस्थाबाट, डिफिकल्ट सिचुएसनबाट जाँदै गरेको हुन्छ। अनि परिवार घरभित्रै भएर पनि अलग अलग छुट्टिएको अवस्था होइन। अस्ति मैले एउटा ठाउँमा सिकाउनु त साइलेन्ट डिभोर्सहरू है, लोग्ने स्वास्नी सँगै छ, एउटै घरभित्र छ, उनीहरू छुटिएको छैन, त उनीहरूको अलग पलङहरू अलग अलग हुन्छ, ओछ्यानहरू अलग अलग हुन्छ, उनीहरूको जिउने तरिका अलग अलग हुन्छ। अनि एकदम बेसी संसारभरि अहिले चलेको चाहिँ साइलेन्ट डिभोर्स, सोसियली डिभोर्स नगर्ने है, डिभोर्स गर्दै गर्दा नानीहरूलाई चोट लाग्छ भनेर उनीहरू पनि एकदम अन्डरस्ट्यान्डिङ हस्बेन्ड एन्ड वाइफ हुने, ठिक छ हामी सँगै बस्छौँ, एउटै घरमा बस्छौँ, एउटै टेबलमा खाउँ है, तर हामी एउटै ओछ्यानमा नसुतौँ, अनि तिमी बोयफ्रेन्ड बनाऊ बुढीलाई, म गर्लफ्रेन्ड बनाउँछु, अन्डरस्ट्यान्ड गरौँ होइन। त्यो टाइपको पनि परिवार छुट्टिने कुराहरू देखिराखेको छ। अनि छोराछोरीले बाबुआमाले भनेको मान्दैन, अनि बाबुआमाले छोराछोरीलाई डोराउनु जान्दैन। आज पनि परिवारलाई शत्रुले अलग गरिराखेको छ। अनि एकदमै त्यो अर्को प्रकारको अलगाई पनि हामीले यसलाई अलिकति गम्भीरताको साथ लिनुपर्छ। खास गरिकन आजभोलि एउटा ट्रेन्ड नै चलेको छ हाम्रो जस्तो यो थर्ड वर्ल्ड भन्छ है, नेपाल जस्तो, इन्डिया जस्तो मुलुकहरूमा, विशेष गरी पाकिस्तान, यो तेस्रो विश्व भन्छ। यो तेस्रो विश्वमा अर्को पनि एउटा शत्रुले आक्रमण कसरी गर्दैछ भने लोग्ने स्वास्नीलाई राम्रै प्रकारले छुट्याउने, जस्तै घरमा दुःख भयो, हाम्रो त पैसा भएन, हामीले कमाउन सकेनौँ, अनि खै हाम्रो त घर पनि बनिएन है, अरूको त बिल्डिङ बनिसक्यो। हिजो म एकजना बहिनीसँग कुरा गर्दै थिएँ यो विषय, उसलाई पुरा स्ट्रेस हुँदो रहेछ, म सँगैको साथी, उसले बिल्डिङ बनाइसक्यो, मेरो केही छैन है। अनि त्यसको कारणले गर्दा है छोराछोरी लाई पढाउनु पर्छ, थुप्रो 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 यति बिघ्न रिजन्सहरू ल्याएर बिस्तारै कि त स्त्रीलाई घरबाट बाहिर निकालिदिन्छ, म काम गर्न जान्छु ल बाहिर है, कि त बुढालाई विदेश जानुपर्ने, कि त बुढी विदेश जानुपर्ने, अनि बिस्तारै सम्बन्धमा चिसोपन आउँदै जाने, अनि छुट्टिन थालेपछि बानी लाग्छ, बुढा बिना बस्ने बुढी बिना बस्ने बानी लाग्छ है। अनि यो प्रकारको एउटा सेपारेसन अलग्याई पनि हामीले देखिराखेको छ। अनि म विशेष गरिकन यो जति पनि यहाँ अनि रेकर्डिङमा सुन्नेलाई हुनुहुन्छ है, एकदम धेरै प्रार्थना गर्नुहोस्, विदेशीको तपाईँको लोग्ने, विदेशीको तपाईँको स्वास्नी छिटोभन्दा छिटो घर आउन सकोस्, तपाईँहरूको छिटोभन्दा छिटो मिलन होस्। अनि यो कसैले भन्छ नि संसारको भाषामा, एक मुठी प्राण जो आफ्नो मुठीमा पनि हुँदैन हैन। अस्ति मैले एउटा सेलिब्रिटीको कथा, सेलिब्रिटीको फ्यामिलीको कथा भन्दै थिएँ, नेपालको निकै ठुलो सेलिब्रिटी हुने, उसले भन्दै थियो, फेसबुकमा पोस्ट हालेको रहेछ, दुःख लाग्यो। उसले भन्दै थियो नेपालमा के अरे टु व्हिलर यानि कि बाइक राइड गर्नेहरूको राइडरले मात्रै हेलमेट लाउँछ, पछाडिकोले हेलमेट लगाउँदैन। अचम्मको हो। एकचोटि कम्पलसरी गरेको थियो, थाहा छैन पछि के भयो। म काठमाडौँमा पढाउँदाखेरि त्यति बेला कम्पलसरी थियो, दुईजनाले, जस्तो इन्डियामा त कम्पलसरी छ होइन, तर अनि उहाँको परिवार, उहाँ निकै ठुलो सेलिब्रिटी हुनुहुन्छ, उहाँको परिवारको भान्जा भने कि भाइ के भने एकजना जवान केटा रहेछ, एकदमै जवान केटा, 20-22 वर्षको। अनि उहाँहरू दुईजना चाहिँ काठमाडौँबाट है सिन्धुलीको बाटो भएर मधेस झर्दै गरेको, अनि रमाइलोसँगले आउँदै गरेको स्कुटीमा है, तर अचानक स्कुटीको टायर के भयो या ढुङ्गामा, स्कुटीको टायर एकदम सानो हुन्छ, ढुङ्गामा रड्क्यो, के भयो, सानो एक्सिडेन्ट भएछ, घुत्रुकै मात्रै भएको थिएछ, अगाडिको मान्छेलाई के पनि भएन, पछाडिको चाहिँ लडेर यो टाउको चाहिँ ड्वाङ्गै के अरे त्यो पिच रोडमा ठोकिएको मात्रै थिएछ, उसको के भयो, स्पट डेड भयो। अरू कहीँ चोट केही छैन, गाडीलाई यति पिल्सेको पनि छैन, स्कुटीबाट लड्यो अनि उसको के अरे टाउकोमा चोट लाग्यो। अनि उसले त्यहाँनिर लेखेको थियो, प्लिज तपाईँहरू लामो यात्रा गर्दा होस् छोटो यात्रा गर्दा होस् दुईटा हेलमेट लगाउनु होला, किनकि हामीले परिवार गुमायौँ भनेर। एक मुठी प्राण है, त्यो पुक्लोको स्कुटीबाट लडेको भरमा टाउको ठक्कै ठोकिएको भरमा मान्छेको प्राण, जवान मान्छेको प्राण गयो। म तपाईँलाई के भन्दैछु आज भने एक मुठी प्राण भन्छ, तर त्यो आफ्नो मुठीमा पनि छैन प्राण। कुन बेला प्राण निस्किन्छ मान्छेलाई थाहा हुँदैन। भने पछाडि यो एक मुठी प्राणको लागि हामी यति धेरै चिन्ता गर्छौँ, यति धेरै आउँदै नआएको भविष्यको लागि हामी चिन्ता गर्छौँ। अनि बुढा बाहिर, बुढी बाहिर होइन, अनि छोराछोरी आफ्नो धुनमा, ए अहिलेको छोराछोरीलाई मोबाइल भए पुगिहाल्यो होइन, अरू केही चाहिएन, भात पनि चाहिँदैन है, मोबाइल हुनुपर्छ, इन्टरनेट हुनुपर्छ है, बाबुआमा पनि चाहिँदैन कतिपल्ट, why mom why dad भने जस्तो हुन्छ। तर आज बिहानी म तपाईँलाई के भन्दैछु, परिवार एक हुन जरुरी छ होइन। बरु 2 लाख कमाउने ठाउँमा 20,000 कमाओस्, तर परिवार है। मैले जीवनमा नि तपाईँलाई आज एउटा गजबको कुरा भन्छु। I was born in a very poor family, एकदम गरिब परिवारमा जन्मेको हामी। म जन्मिँदै गर्दाखेरि मेरो घरमा बाबाहरूको एक टुक्रा जमिन पनि थिएन, हामीले गुमाएको, लाखौँ करोडौँको जमिन गुमाएको। तर नि मैले अब लगभग 50 वर्ष पुग्न लागेँ म, यतिका वर्षसम्म मैले अधन्यवादी जीवन कहिले पनि बिताएको छैन। तँलाई आज गजबको कुरा भन्दैछु मैले। अनि बिता 20-22 वर्षदेखि मेरो श्रीमतीलाई थाहा छ म असन्तुष्ट भएको है, मेरो त लाइफ भएन हौ है, हाम्रो त जे छ प्रभु धन्यवाद, थिएन प्रभु धन्यवाद, थिएन मतलब नभएको त के हुन्छ र जीवनमा? मान्छे सन्तुष्ट पो हुँदैन त, कन्टेन्ट हुँदैन, मान्छे सन्तुष्ट हुँदैन। That's the problem. मेरो त लुगै भएन हौ, वास्तवमा लुगा भइरहेको हुन्छ उसको। त्यो एउटा भिडियो मनपर्छ मलाई कहिलेकाहीँ, त्यो श्रीमतीले क्या, हेर्नु त बुढा अनलाइनमा कस्तो राम्रो लुगा रहेछ भनेर देखाउनु मात्रै खोजेको हुन्छ। बुढाको पालो दराजको लुगा जम्मै ल्याएर बुढीलाई पुरिदिन्छ नि, यहाँ हेर त भन्दै 50वटा जस्तो लुगाले उसलाई पुरिदिँदाखेरि बुढी छक्कै पर्छ होइन। कहिलेकाहीँ मतलब बुढीहरू सबै त्यस्तो हुन्छ भनेको होइन, अरू थाहा छैन मेरो बुढी त्यस्तो छैन, तर हामीलाई आफूसँग भएको कुरा कहिलेकाहीँ सेटिस्फाइड हुँदैन। अझै धेरै कमाउनु पर्ने, अझ घर छिटै बनाइहाल्नु पर्ने, अझै एक तलाले पुगेन दुई तला बनाउनु पर्ने, साथ कहिलेकाहीँ नि महत्वाकांक्षाहरूले है। मैले हिजो दुईजना छोरीलाई भन्दै थिएँ, मेरो छोरी निरेशलाई पनि त्यो प्रेसर थियो, 12 सक्ने बित्तिकै एकदम कमाइहाल्ने, कमाउनु पर्ने। अनि साइड सी ट्राइड अल्सो, मेरो थुप्रो पैसा बिगारे पनि दियो उसले, पापा कुनै केमा इन्भेस्ट गर्ने, कुनै केमा, मैले इजिली दिएँ पनि, मलाई थाहा थियो त्यो पैसा रिटर्न हुँदैन अब भनेर, तर मैले दिएँ किनकि उसलाई मैले लेसन सिकाउन चाहन्थेँ कि अहिले तिम्रो कमाउने बेला होइन। 12 सकेपछि मान्छेलाई के लाग्छ भने मैले जिन्दगीको ठुलो कुरा सकेँ भन्ने जस्तो लाग्छ, होइन। Still many years to come, तिमी परिपक्व भएकै हुँदैनौ। त्यो ह्यान्डल तिमीलाई 12 सकेर नि महिनाको 50,000 कमायो भने तिमी बर्बाद हुन्छौ, किनकि त्यसलाई ह्यान्डल गर्ने क्यापासिटी नै हुँदैन तिमीसँग। जस्तै म भन्छु नि, आजभन्दा 14-15 वर्ष अगाडि नि मेरो हातमा 5 लाख पैसा आएकोमा म बौलाउँथेँ होला, त्यसलाई ह्यान्डलै गर्न सक्थेन। तर आज मेरो हातमा 50 करोडै आओस् न पैसा, केही जस्तो पनि लाग्दैन। तपाईँले मेरो अनुहारमा देख्नुहुन्न, मेरो एटिट्युडमा देख्नुहुन्न, 50 मेरोमा 5 रुपियाँ नभएको जस्तै म देख्नुहुन्छ। Simple, as simple as I am, किनकि ममा त्यो मेच्योरिटी आइसकेको छ। हतार गर्नु हुँदैन। हामी धेरैचोटि कहिलेकाहीँ महत्वाकांक्षा बढिराखेर, क्या एम्बिसन बढिराखेर लडिपठाउँछौँ हामी, अनि परिवारलाई सेपरेट गरी पठाउँछौँ। शत्रुले विभिन्न यहाँ चाहिँ लिटरली पक्रेरै लग्यो दाउदको र आर्मीको परिवारलाई। अनि हामीले हेऱ्यौँ है, यति साह्रो फ्रस्ट्रेसन भयो कि आफ्नै राजालाई ढुङ्गा ल्याएर मारौँ भन्नेसम्म आर्मी पुग्दै गर्दा height of frustration, height of depression, height of difficulties, height of stress. अस्ति हाम्रो घरमा एक बिहानी त्यस्तै भयो नि होइन है, आमा म रुथ सन्देश बस्यौँ, अनि एउटा डिफिकल्टीलाई, एउटा कम्प्लेन्ट्सलाई, अननेसेसरी कम्प्लेन्ट्सलाई डिल गर्दै गर्दा साह्रो पर्यो, साह्रैजनालाई साह्रो पर्यो। अनि एक झोकमा मैले रुथ सन्देशलाई कराएको जस्तो पनि गरेँ, त्यसलाई कराएको चाहिँ भन्दैन, तर मैले अन्त्यमा एउटा कुरा भने, ठिक छ, यो अरूको कम्प्लेनले, अरूको कुराले गर्दा हाम्रो सम्बन्ध नबिग्रोस्। आमेन। कति मजाको कुरा है। अरूले हामीलाई कम्प्लेन गर्यो, तिमीहरूको यो भएन भनेपछि मैले तेरो रुथ यो भएन, सन्देश यो भएन, तिम्रो यो भएन भन्न थाल्ने बित्तिकै शत्रुले के गर्यो, परिवारले के गर्यो, सेपरेट गर्यो नि त। याद गर्नुपर्छ सानसानो कुराहरूले। पैसा धेरै कमाऊ, घर छिटो बनाऊ, अरूको बुढाले कुनै के भित्राइसक्यो, बुढाले भरे कान्छी पनि भित्रायो भने भन्छु नि मैले होइन। त्यसरी प्रेसर दिनु हुँदैन। एउटा गतिमा जीवन जाँदै गरेको हुन्छ। अनि परमेश्वरमा भरपर, बाइबलले मिठो कुरा भन्छ नि, कति भयो भजन सङ्ग्रह 34 होइन, परमेश्वरमा भर पर्नेलाई कुनै उत्तम कुराको खाँचो पर्दैन। 34 हो, मैले यदि गलत गरिनँ, I mean बिर्सिनँ भने भजन सङ्ग्रह 34 हुनुपर्ने। रेकर्डिङमा कोही बोल्दै हुनुहुन्छ कि म सुन्दिनँ तपाईँले बोलेको? 34 को त्यही त 10, गलत त नहुनु पर्ने नि। जवान सिंहलाई त हर्जा पर्दछ र बकाउँछन्, तर जस जसले परमप्रभुको खोजी गर्दछ तिनीहरूलाई कुनै उत्तम कुराको खाँचो पर्दैन। प्रभुले पुरा गर्नुहुन्छ। आमेन। So no need to be stressed. यहाँ हेऱ्यो भने आफ्नै आर्मीले ढुङ्गाले हानेर मार्छु भन्दैछ, दाउदले आफ्नै श्रीमती गुमाइराखेको छ, श्रीमतीहरू पऱ्यो फेरि दुइटै स्वास्नी, बिचरा पनि साह्रो थियो नि होइन, दुइटै स्वास्नी छोराछोरी आफूले पनि गुमाइरहेको छ, आफू पनि स्ट्रेसमा छ, अर्कोले फेरि आफ्नै टिमले ढुङ्गा हानेर मार्न खोज्दैछ। सच दाउदले के गरे रे? परमप्रभुबाट बल मागे। बल भनेको छ लिटरली दाउदले परमप्रभुले के गरे? प्रार्थना गरे। वाह, पुजारीलाई बोलाए, पुजारी always represents prayer, priest prayer. प्रार्थना गरे अनि सोधे परमप्रभुलाई, प्रभु तपाईँको इच्छा के छ, म यिनीहरूलाई खेदौँ, म यिनीहरूलाई जित्छु? प्रभुले भन्नुभयो जा खेद, तैँले जित्नेछ। मुनि पढ्नुभयो भने दाउदले खेदेका छन्, जितेका छन्, अनि सबै परिवारलाई फिर्ता लिएर आएका छन्। यति मात्र कि दाउदले लुटको माल नि यति विघ्न अर्न गरेर ल्याएको छ। म तपाईँलाई आज एउटा गजबको कुरा भन्छु, प्रार्थना गरिरहनुहोस् जीवनमा, प्रभुसँग भर परिरहनुहोस्। वाउ, नछोड्नुहोस् प्रार्थना गर्नु। एक दिन भएन निराश नहुनुहोस्, खै त नो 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 नो, नेगेटिभ कुरा बोल्दै नबोल्नुहोस्। म तपाईँलाई भनौँ, परमेश्वरले नै एक दिन हामीलाई यस्तो सरप्राइज गराउनुहुन्छ कि कहिलेकाहीँ नि हाम्रो लागि तिजोरीहरू खोलिन्छ। त्यो परमेश्वरको ब्लेसिङ्सको नि भडुलकोहरू फुटेको दिन नि हामीले 10 वर्ष गर्न नसकेको कुरा नि एक दिनमा गर्छौँ हामीले। यो बाइबलमा एक दिन पर्खिनु चाहिँ गाह्रो क्या, एक दिन पर्खिनु गाह्रो हरेकको जीवनमा। मोसाको जीवनमा त्यो एक दिन आयो, अब्राहमको जीवनमा त्यो एक दिन आयो, दाउदको जीवनमा त्यो एक दिन आयो। वान डे, वान डे भन्नुहोस् त, वान डे हेज भेरी, होइन मैले जसले भन्छु नि एक दिन, एक दिन भन्नुहोस् त। कोका कोलाको मालिक जो ऊ भएकै थिएन, के सोचेर उसले एक दिन म पानीमा के गर्छु, क्याफिन मिलाउँछु, चिनी मिलाउँछु, अनि कलर हाल्छु, अनि एडिटेड ग्यास हाल्छु र बेच्छु भनेर सोचेर के एक दिन। अनि आज हेर्नुहोस् त, संसारको कुन घर र कुन ठाउँमा कुन देशमा कोका कोला पुगेको छैन, संसारभरि। उसले एक दिन सोचेको। केएफसीको मालिकले एक दिन सोचेको अरे आज चाहिँ चिकन फ्राई गरेर बेच्नु पर्यो, चल्छ कि चल्दैन, बाटोमा बेचेको त चिकन उसले यसरी फुटपाथमा टेबल राखेर बेचेको, दामी चलेपछि आज केएफसी हो नि त संसारभरि छ। पिज्जा, हरेकको स्टोरी यस्तै छ, एक दिन। तर हामी त्यो एक दिन पर्खन सक्दैनौँ कहिलेकाहीँ। अनि तपाईँलाई याद छ केएफसी सुरु गर्दा बाजे कति वर्षको थियो मालिक केएफसीको? He was, थाहा छैन? अरे वाह, सबै मैले भन्नुपर्ने। 65, 65 वर्षको थियो केएफसीको मालिक, उसले केएफसी सुरु गर्दा। जीवनमा असम्भव के पनि छैन। 65 वर्षमा सुरु गरेको बिजनेस आज संसारभरि छ। Anything, anything, ministry, career, job, business, त्यो एक दिन नि यस्तो आउँछ नि हाम्रो जीवनमा है। दाउद भेडा चढाइरहेको थियो, सपनामा पनि सोचेको थिएन म के हुन्छु भनेर, राजा हुन्छु। बाउले पनि फालेको, आमाले पनि फालेको। 37मा भनेको छैन उसले, होइन, मलाई मेरो बाउ र आमाले त्याग्छ, तर तपाईँले त्याग्नुहुन्न। परमेश्वरमा जोडी बस्यो, गीत गाइबस्यो, वीणा बजाइबस्थ्यो। दाउदको स्वर पनि मिठो थिएन अरे, गीत लेखिबस्थ्यो। एक दिन अचानक एउटा नोकर बोलाउन आयो। घरमा 7जना दाजुभाइ रिजेक्ट, दादाहरू रिजेक्ट भइसकेको उसलाई थाहै छैन बिचरा। लास्टमा सामुएलले सोधे होइन अगमवक्तालाई, तपाईँको छोरा सक्यो भन्दा सक्यो भन्छ बुढो त। होइन, परमप्रभुले मलाई ए होइन होइन होइन, त्यो एउटा त्यो इलिगल छन्, इलेजिटिमेट छोरा हो नि दाउद त है। यसको छुट्टै कथा मैले भनेको छु अस्ति। अनि उसलाई बोलाउनु पर्यो, दाउदलाई थाहै छैन, तँलाई घरमा बोलाउँदैछ हौ भने खुर्र कुद्दै कुद्दै गयो घरमा। गएको त शमूएल अगमवक्ता यत्रो सिङमा के लिएर, तेल लिएर पर्खिरहेछ। सट्टै टाउकोबाट भन दाउदलाई केही न केही फेरि त्यही दिन कहाँ राजा भएको फेरि हो, कुरै बुझ्नु छैन, टाउकोमा खनायो, राजा अभिषेक गरे गरे ऊ फेरि गयो भेडा चराउनु। तर एक दिन समय आयो, दाउदले राजगद्दी देख्यो अनि दाउदले सारा इजरायलमाथि राज्य गरेको चाहिँ बिकेम the king. याद गर्नु होला, हामी प्रभुमा बढिरहँदा, प्रार्थना गरिरहँदा त्यो एक दिनको लागि प्रार्थना गर्नुपर्छ। अनि यहाँनिर पनि आज बिहान हामीले बुझ्ने कुरा के हो भने, जब हामी अन्यलमा पर्छौँ, जब हामी कन्फ्युजनमा हुन्छौँ, जब हामीलाई थुप्रो कुराको हामी हिजो पनि हेऱ्यौँ भने हामी क्रस रोड्समा हुन्छौँ, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, यो पक्र्ने कि यो पक्र्ने कि त्यो पक्र्ने कि।
We are at the crossroads of life and this is genuine. हुन्छ कहिलेकाहीँ बिहा गर्दाखेरि, करियर छान्दाखेरि, कलेज पढ्ने कुरा, बिजनेस गर्ने कुरा, इभन मिनिस्ट्री गर्ने कुरा, मलाई पनि गाह्रो हुन्छ। थुप्रो ठाउँमा बोलाउँछ, पास्टर यहाँ पनि आउनुहोस्, यहाँ पनि आउनुहोस्, त्यहाँ पनि। म सोचेर भन्छु, म प्रेयर गर्छु प्रभुलाई, प्रभुको इच्छा माग्छु पहिला, प्रभुले के भन्नुहुन्छ, and then only we move. So याद गर्नु होला, प्रार्थना जब हामी परमेश्वरको इच्छा माग्छौँ तब उहाँले हामीलाई त्यो इच्छाको उपाय बाटो खोलिदिनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई धेरै आशिष। आउनुहोस्, हामी धन्यवाद दिनेछौँ शिक्षाको लागि। आज बिहानी प्रभुलाई भन्नुहोस्, मेरो जीवनमा इच्छा तपाईँको के छ, तपाईँ के चाहनुहुन्छ, मेरो परिवार कहिलेसम्म टाढा रहने, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ थाहा छैन। प्रार्थना गर्नुहोस्। तपाईँको क्रस रोड्समा हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सही बाटो देखाइदिनुहोस्। मुख खोलिकन प्रार्थना गर्न सुरु गर्नेछौँ। हालेलुया।